नमस्कार। आज हामीले कोरियामा काम गरेको अवस्थाको बारेमा, कोरियाको वास्तविक भोगाइको बारेमा मैले एउटा गजल लेखेको थिएँ। उक्त गजल सुनाउन चाहन्छु, सुनाउन गइरहेको छु। सधैँ काम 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 कोरियामा, सधैँ काम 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 कोरियामा, कहिल्यै पाइएन यो जिउले विश्राम कोरियामा। सधैँ काम काम कोरियामा, कहिल्यै पाइएन यो जिउले विश्राम कोरियामा। गरेको गरै गरिरहँदा पनि पाल्ली पाल्ली भन्छ, गरेको गरै गरिरहँदा पनि पाल्ली पाल्ली भन्छ, कति खटाउन सक्यायो भोटेले हरे राम राम कोरियामा। सधैँ काम काम कोरियामा, कहिल्यै पाइएन यो जिउले विश्राम कोरियामा। काम त सधैँ गरिन्छ नि हे हो साथी हो, काम त सधैँ गरिन्छ नि हे हो साथी हो, कहिलेकाहीँ त यसो जमघट गरेर रमाम कोरियामा, कति गर्नु हो जाबो भोटेको काम कोरियामा। आच्छिम एदल्सीबुथ फाम नुत्केकाजी कोक इरहेया थिए, आच्छिम एदल्सीबुथ फाम नुत्केकाजी कोक इरहेया थिए, कति बेला उदाउँछ अस्ताउँछ कुन्नी देख्न पाइन्न घाम कोरियामा। सधैँ काम काम कोरियामा, कहिल्यै पाइएन यो जिउले विश्राम कोरियामा। सपना पुरा गर्न आएका, सपना पुरा गर्न आएका घर परिवार साथीभाइ सब छोडेर आउनुपर्ने भएपछि के गर्नु रहो भएर मात्र दाम कोरियामा। सधैँ काम काम कोरियामा, कहिल्यै पाइएन यो जिउले विश्राम कोरियामा। धन्यवाद। दर्शकवृन्द, तपाईँले यो गजल सुनिसक्नु भएपछि मनमा लागेका सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै मेरो प्रतिभा अनलाइन मिडियाको यो अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले नयाँ नयाँ प्रतिभाहरूलाई समेट्दै जानेछौँ र बेला बेलामा मेरा गजलहरू पनि सुन्न सक्नुहुनेछ। नमस्ते, नमस्ते, नमस्ते।